सम्पूर्ण दर्शकवृन्दहरूमा राधे राधे भन्दै सदा चाहिँ आज पनि म विशेष कुराहरू बताउने क्रममा आज पुंसवन संस्कार के हो त, हाम्रो पूर्वीय दर्शन शास्त्रले पुंसवन संस्कारको विषयमा के के भनेका छन् त, पुंसवन संस्कार के हाम्रो पूर्वीय दर्शनभित्र पर्छ, हाम्रो वैदिक सनातन धर्मभित्र पर्छ त, यस विषयमा म हजुरहरू सामु यो पुंसवन संस्कारको विषयमा वर्णन गर्नका निमित्त उपस्थित भएको छु। समादरणीय सज्जन महानुभाव, सर्वप्रथम त गर्भधान संस्कारपछि जुन पहिलो संस्कार हुन्छ त्यसको नाम नै पुंसवन रहेको छ। यो संस्कार जन्मनुभन्दा पूर्व संस्कार हो। गर्भधान पछिको स्त्रीले को नियमहरूले पालना गर्दै बडो सावधानीपूर्वक रहनु पर्दछ। गर्भको तेस्रो, चौथो र आठौँ महिनामा गर्भपातको आशंका अधिक रहन्छ। त्यसैले यो महिना विशेष रूपमा गर्भरक्षणको लागि पुंसवन तथा सीमन्तोन्नयन संस्कारको विधान छ। व्यास स्मृतिमा भनिएको छ, गर्भ जब 3 महिनाको हुन्छ त्यो समय पुंसवन संस्कार गर्नुपर्छ। 4 महिनासम्म गर्भमा स्त्री पुरुषको भेद हुँदैन। अत स्त्री र पुरुषको चिन्हको उत्पत्ति हुनुभन्दा पूर्व नै यो संस्कार गरिन्छ। आचार्य विज्ञानेश्वर यसलाई मातृक्षेत्रको संस्कार मान्नुहुन्छ। अतः पुंसवन तथा सीमन्तोन्नयन संस्कार एकचोटि मात्रै गर्ने मत प्रशस्त भेटिन्छन्। यी दुवै संस्कारहरूलाई क्षेत्र संस्कार मानिएको छ। अतः यसलाई कुनै कन्या प्रथमचोटि गर्भिणी हुँदा मात्रै गर्नु, प्रत्येक गर्भमा होइन। महर्षि देवलले भन्नुभएको छ, सकृत च सकृता नारी सर्वगर्भेषु संस्कृता यम यम गर्भं प्रसूयेत स सर्व संस्कृतो भवेत्। अर्थात् गर्भिणी स्त्रीको प्रथमचोटि पुंसवन संस्कार भएपछि ती प्रत्येक गर्भको लागि संस्कृत हुन्छन् र अतः फेरि पुंसवन संस्कार गर्नु आवश्यकता छैन। यो कुरालाई आफ्ना आचार्य र देशाचारको अनुसार बुझ्नु र गर्नु। पुंसवन संस्कारको समय कुन रहेको छ त भन्दाखेरि गर्भधारणको दोस्रो तेस्रो महिनामा अथवा गर्भ थाहा भएपछि लगत्तै यो संस्कार गर्नुपर्छ। पुंसवन संस्कार हाम्रो पूर्वीय दर्शन सभ्यता वैदिक सनातन धर्मको एउटा संस्कार रहेको छ। यदि समयमा हुन सकेन भने अगाडि आउनेवाला सीमन्तोन्नयन संस्कारको साथमा पनि गर्न सकिन्छ। वीर मित्रोदयमा आचार्य शौनकले भन्नुभएको छ, यदि तेस्रो महिनामा गर्भको चिन्ह प्रकट भयो भने तेस्रो महिनामा गर्नुपर्छ। तेस्रो महिनामा गर्भ व्यक्त नभएमा चौथो महिनामा गर्नुपर्दछ। व्यक्ते गर्भे तृतीये तु मासे पुंसवनं चरेत् गर्भे व्यक्त तृतीये चेत चतुर्थे मासि वा भवेत्। यस्ता प्रकारले बताउनु भएको छ। जब गर्भरक्षण पुंसवन संस्कारको उपाग कर्म अवलोभन र गर्भरक्षण, यस संस्कारमा अवलोभन कर्म पनि जोडिएको हुन्छ। यो पुंसवन संस्कारको उपाङ्ग कर्म पनि हो। यो संस्कार गर्भरक्षणको लागि गर्भच्युति नहोस् र गर्भपुष्ट होस् भनेर गरिन्छ, जसमा विशेष विधिद्वारा सेतो दुबोको रस गर्भिणीको दाहिने नाकको छिद्रमा बुढी औँलाको अग्रभागमा सेचन गरिन्छ र पतिद्वारा स्त्रीको हृदयको स्पर्श कर्म हुन्छ। चरक र सुश्रुत संहिता आदिमा पनि यसको विधान भेटिन्छ। यसलाई समेटेर यहाँ हामीले पुंसवन संस्कारको विधि बताउँदैछौँ। पुंसवन संस्कारको विधि, जब पुंसवन संस्कार प्रयोग, पुंसवन संस्कार गर्नेवाला व्यक्ति आफ्नै पत्नीलाई पनि त्यो दिन उपवासमा राखी ज्योतिषीहरूद्वारा निर्दिष्ट शुभ मुहूर्तमा पुष्य, श्रवण, हस्ता र मृगशिरा आदि नक्षत्रमा नित्य क्रिया सम्पन्न गरेर स्नान आदिबाट निवृत्त भएर पवित्र भएर पूर्वमुख गरी बसेर आफ्नो दाहिने भागमा पत्नीलाई बसाएर दीपलाई प्रज्वलन गर्नुपर्दछ, आचमन गर्नुपर्दछ, प्राणायाम गर्नुपर्दछ, आसन शुद्धि गर्नुपर्दछ आदि गरेर पुंसवन संस्कार सम्पन्न गर्नको लागि निम्न सङ्कल्प आदि गरौँ। पुण्यवाचन कर्म गर्ने, गणपतिको अम्बिका गणेश अम्बिकाको पूजन गर्ने, स्वस्ति वाचन गर्ने अनि मातृकालाई पूजन गर्ने र साङ्कल्पिक विधि अनुसार यस्ता प्रकारले त्यो पुंसवन संस्कार गर्नुपर्दछ। अनि मन्त्रहरूद्वारा ती सबै कर्म सकेर वर वटवृक्षको भर्खरै अङ्कुरित हुँदै गरेको अङ्कुरद कुशको जरा तथा सोमलता, यदि सोमलता भेटिएमा सोमलता, नभेटिएमा दुबो, यी तीन वस्तु ल्याएर पखालेर स्वच्छ जलको साथमा पिसेर त्यो रसलाई स्वच्छ वस्त्रले छानेर कुनै पनि पात्रमा सुरक्षित राख्नु र स्त्रीको नाकको दाहिने छिद्रमा रसले सेचन गर्नुपर्दछ। हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधारं पृथिवीं द्यामुते मां कस्मै देवाय अभिका विधेम। अनि अद्भ्यः अब देब्रे नाकमा सेचन गर्ने अद्भ्यः समृतः पृथिव्यै रसास्य विश्वकर्मण समवर्तगाग्रे तस्य त्वष्टा विदधद्रूपमे तेतन्मर्त्यस्य देवत्वमा जानमग्रे। अनि गर्भलाई अभिमन्त्रण गर्नुपर्दछ। तेजस्वी सन्तानको कामनाको लागि जलले पूर्ण भएको एक पात्र पत्नीको काखमा राखेर साइली अनामिका अम्लाले स्त्रीको गर्भमा स्पर्श गर्दै निम्नलिखित मन्त्रहरूको पाठ गर्दै अभिमन्त्रण गरो। सुपर्णोसि गरुत्मां स्त्रीविस्ते शिरो गायत्रन, यस्ता मन्त्रहरूद्वारा त्यहाँ अभिमन्त्रण गरेर ब्राह्मणलाई दक्षिणा आदि भोज्य पदार्थ आदि दान गरेर पुंसवन संस्कारलाई सक्नुपर्दछ भनेर यहाँ वर्णन गर्नुहुन्छ। हरै नमः।